हुने खाने वर्ग र धनीमनीले मात्रै राजनीति क्षेत्रमा आफ्नो पहुँच बनाउन सक्छन् भन्ने कुराको भ्रमलाई चिर्दै श्रम संस्कृति पार्टीले अहिले एउटा नयाँ आयाम स्थापित गरिदियो। श्रम संस्कृति पार्टीबाट समानुपातिक तर्फकी सांसद रुबिना कुमारी ठाकुर एकदमै एकदमै गरिब परिवारकी छोरी हुन्। उनी एकदमै गरिब परिवारबाट बिलोङ गर्छिन्। उनका बुबा हजामको काम गर्थे र उनी अहिले वैदेशिक रोजगारमा छन्। विदेशमा उनी रोजगारी गर्छन्। साउदी अरबमा 3.5 वर्षदेखि उनी काम गरिरहेका छन् र हालसालै उनी आफ्नो घरमा आएका छन्। उनकी आमा अरूको खेत ठेक्कामा लिएर अधियामा लिएर कृषिको काम गर्छिन्। साथै उनी ज्याला मजदुरी पनि गर्छिन् र आफ्नो घर परिवार चलाउँछिन्। रुबी कुमारी स्वयं आफू पढ्दै र केही काम गर्दै आफ्ना भाइ बहिनीहरूलाई पढाउन सहयोग गरिरहेकी थिइन्, घर परिवारलाई मद्दत गरिरहेकी थिइन्। यस्तैमा उनी श्रम संस्कृति पार्टीमा आबद्ध भइन्। उनी श्रम संस्कृति पार्टीमा आबद्ध हुँदा उनले सपनामा पनि सोचेकी थिएनन् होला उनी सांसद बन्छिन् र उपसभामुख पदसम्म पुग्छिन् भनेर उनले सपनामा पनि सोचेकी थिएनन् होला। तर उनको भाग्य, उनी सांसद हुँदै उपसभामुख पदसम्म पुगिन्। एउटा गरिब परिवारकी छोरी, त्यो पनि एकदमै सानो उमेरमा उनी नेपालकै कान्छो उमेर समूहकी उपसभामुख पनि हुन्। अहिलेसम्म उनको उमेरका कोही पनि उपसभामुख नेपालमा बनेका छैनन्। 25 वर्षको यो कलिलो उमेरमा उनी उपसभामुख जस्तो एकदमै गरिमामय पदमा पुग्न सफल भएकी छिन्। उनी उपसभामुख पदमा पुग्दै गर्दाखेरि उनले पाउने सेवा सुविधाहरू के के छन् त तपाईहरूलाई जान्न मन लागेको होला है। एउटा अत्यन्तै गरिब परिवारबाट बिलोङ गर्ने यी रुबी कुमारीले पाउने सेवा सुविधा के होला त उनी उपसभामुख भइसकेपछि भन्ने धेरैको कौतूहलता हुन सक्छ जान्नको लागि। उनले मासिक पाउने तलब भनेको 60,970 रुपियाँ रहेको छ। त्यस्तै उनले विशेष भत्ता अनुसार प्रति महिना 1000 रुपियाँ पाउने गर्छिन्। उनले प्रत्येक बैठक बराबर 1000 फेरि भत्ता पाउँछिन्। त्यस्तै भ्रमण भत्ता अनुसार उनको 2500 रुपियाँ हुन्छ। सञ्चार सुविधाको लागि उनले 3000 रुपियाँ पाउँछिन्। बिजुली र धारा उनको बिल अनुसारको रकम उनले पाउने गर्छिन्। त्यस्तै सवारी साधन उनलाई एउटा दिइएको हुन्छ। निजी सचिवालयको बन्दोबस्तको लागि भनेर उनलाई 1750 रुपियाँ दिएको हुन्छ। फर्निचर खर्च 15,000 रुपियाँ उनलाई एकचोटि दिइन्छ। त्यस्तै गरेर अतिथि सत्कारका लागि उनलाई 2000 रुपियाँ प्रत्येक महिना दिने गरिन्छ। कम्प्युटर एकजना नासु सरहको उनले सुविधा पाउँछिन्। त्यस्तै उनलाई 2 जना सवारी चालक दिइन्छ। त्यस्तै उनका लागि कार्यालय सहयोगी पनि 2 जना दिइन्छ। अङ्गरक्षक उनका एकजना हुन्छन्। बिलदार गार्ड एकजना अनि सैनिक जवान सिपाही उनको वरिपरि घुम्ने 10 जना हुन्छन्। हेर्नु त, उनले सपनामा पनि कल्पना गरेकी थिएनन् होला उनी यस्तो भिआइपी सुरक्षाका साथ यस्तो ठाउँमा म पुग्छु, त्यो पनि यति सानो उमेरमा भनेर उनले सपनामा पनि सोचेकी थिएनन् होला। तर श्रम संस्कृति पार्टीले एउटा गरिब परिवारकी, एउटा जनजाति समुदायकी, एउटा मधेसे समुदायकी यी रुबी कुमारी ठाकुरलाई त्यो स्थानसम्म पुर्याउन मद्दत गर्यो। एउटा गरिबले पनि राजनीतिमा आफ्नो पहुँच बनाउन सक्छ है। देश विकास र देश निर्माणको लागि राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, त्यसलाई निर्वाह गर्न सक्छ भन्ने उदाहरण श्रम संस्कृति पार्टीले दिएको छ। यो एकदमै राम्रो कुरा हो। अहिलेसम्म टिकट बेचेर करोडौं करोडमा टिकट बेचेर मात्र सांसद पद दिनेहरूका लागि पनि यो एउटा गतिलो झापड हो। श्रम संस्कृति पार्टीले जुन रुबी कुमारी ठाकुरलाई अहिले उपसभामुख जस्तो गरिमामय पदसम्म पुर्याउनलाई सङ्घर्ष गर्यो, कोसिस गर्यो र त्यो कोसिस अनुसार फल पनि पायो। यो एकदमै एकदमै राम्रो कुरा हो। रुबी कुमारी ठाकुरले सपनामा पनि कल्पना नगरेको कुरा सायद उनको भाग्यमा लेखिएको थियो, आज त्यो पुरा भएको छ।